Hello friends, welcome to my channel. आज म तपाईहरुलाई एउटा धमाकेदार अफरको बारेमा भन्न गइरहेको छु। यो अफर चाहिँ एनसेलको तर्फबाट हो। त्यो 1 लाख जित्नेवाला अफर चाहिँ हैन, त्यो अफरको बारेमा पनि मैले भिडियो बनाएको छु। त्यो अफरको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा छ, त्यहाँदेखि हेर्न सक्नुहुन्छ। र यो अफर चाहिँ एमबी सम्बन्धी हो, जसमा तपाईहरुले 350 एमबी फ्रीमा पाउनुहुन्छ। 350 एमबी त्यही पनि एक हप्ताको लागि। त्यो एमबी पाउनुको लागि चाहिँ तपाईहरुले एसएमएस बक्समा जानुहोला र एसएमएस बक्समा गएर 17100मा एनसेल लेखेर एसएमएस पठाउनु होला। तर यो चाहिँ 4G फोनमा मात्रै काम गर्छ। यदि तपाईहरुको फोनमा 4G support गर्छ भने तपाईहरुकोमा काम गर्छ। र मसँग एउटा ट्रिक छ, जुन ट्रिकले तपाईहरुले 2G 3G जुन मोबाइलमा पनि एमबी पाउन सक्नुहुन्छ। तपाईहरुकोमा 4G होस् या 3G होस्, त्यो सिग्नल जे भए पनि बस फोनले 4G support गर्नु पर्यो। त्यो भएपछि तपाईहरुले सजिलैसँग यो 350 एमबी पाउनुहुन्छ। जस्तै मैले यहाँ देख्न सक्नुहुन्छ 17100मा एनसेल लेखेर एसएमएस पठाएको थिएँ। त्यसपछि यहाँ मलाई dear customer, thank you for buying smartphone bundle with Ncell, you will receive your internet pack soon भनेको छ। र मैले एनसेलको तर्फबाट यहाँ देख्न सक्नुहुन्छ 350 एमबी पाएको छु। हेर्नुहोस्, यो 350 MB valid for 7 days has been added, enjoy surfing with Ncell. यो चाहिँ मैले 350 एमबी पाएको हौँ। यो 4G phone हो, त्यसैले पाएको हौँ। यदि तपाईँहरूसँग 3G phone छ भने जस्तो म तपाईँहरूलाई एउटा फोटो देखाउँछु। हेर्नुहोस्, 3G फोनमा यदि तपाईँहरूले एसएमएस पठाएपछि यस्तो लेख्छ, 17100मा एनसेल लेखेर पठाएको थिएँ मैले 3G फोनबाट। त्यसमा चाहिँ dear customer, your smartphone is not eligible for this internet offer भनेको थिएँ र डाटा किन्ने भनेको थिएँ। तर मैले यो सिममा पनि अफर आउने गराएँ। र यस्तो गराउनुको लागि चाहिँ तपाईँहरूसँग एउटा 4G SIM भएको 4G support गर्ने फोन चाहिन्छ। जस्तै मेरो मोबाइलमा 4G support गर्थ्यो, त्यसैले मैले त्यो मोबाइलको सिम मेरो मोबाइलमा हालेँ र हालिसकेपछि एनसेल लेखेर एसएमएस पठाएँ। त्यसपछि मैले यो सिममा पनि 350 एमबी पाएँ र फेरि त्यो सिम 3G फोनमा लगेर मैले हालेँ र त्यो अहिले मजाले चलिरहेको छ। हेर्नुहोस्, मैले यसबाट फेरि एनसेल लेखेर पठाएको थिएँ अर्को सिमबाट, देख्न सक्नुहुन्छ मैले त्यसमा पाएँ। यसमा चाहिँ एकचोटि मात्रै पाउनुहुन्छ तपाईँहरूले र एकचोटि तपाईँहरूले पाइसकेपछि अर्को मोबाइलमा राखेर युज गर्न सक्नुहुन्छ। जब तपाईँहरूको बटन मोबाइल छ भने बटन मोबाइलको सिम आफ्नो कुनै साथीहरूसँग 4G mobile होला, जोसँग भए पनि तपाईँहरूले एकछिन मागेर त्यो मोबाइल 4G मोबाइलमा सिम हालेर तपाईँहरूले एनसेल लेखेर एसएमएस पठाएपछि तपाईँहरूले सजिलैसँग 350 एमबी पाउनुहुन्छ। पाइसकेपछि चाहिँ तपाईँहरूले त्यो सिम निकालेर आफ्नो बटन मोबाइलमा हालेर पनि अरू 3G मोबाइलमा हालेर पनि मजाले इन्टरनेट चलाउन सक्नुहुन्छ। सो गाइज, आजलाई भिडियो यति नै छ। यदि भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र जसले यो 350 एमबी फ्रीमा पाउनुहुन्छ त्यहाँहरूले प्लिज कमेन्ट बक्समा पाएको छु भनेर प्लिज भनिदिनु होला। र आजलाई भिडियो यति नै छ। Thank you for watching this video. Don't forget to like this video and subscribe our channel for more tricks.